कक्षा 10 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आज फेरि अर्को भिडियो लिएर आएको छु, क्लास 10 को Compulsory English Unit 2 Festivals and Celebrations सँग सम्बन्धित सेकेन्ड रिडिङ लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, अब म भिडियो सुरु गर्छु। हाम्रो यो सेकेन्ड टेक्स्ट छ, Thanksgiving Around the World भनेर चाहिँ नि जुन हामीलाई टेक्स्ट दिएको छ, त्यसको बारेमा आज हामी हेर्न गइरहेछौँ है। Thanksgiving यो सँगै हुन्छ, THANKSGIVING, Thanksgiving है, धन्यवाद दिने है। Thanksgiving, अब विश्वभरि यो Thanksgiving फेस्टिभलहरू कुन कुन कन्ट्रीहरूमा कस्तो अब किसिमबाट, कुन तरिकाबाट चाहिँ सेलिब्रेट गरिन्छ भन्ने चाहिँ हामी हेर्न गइरहेका छौँ। Okay, festivals are not just the means of entertainment or rejoice. अब फेस्टिभल भनेको चाहिँ नि हामी जुन उत्सव, चाडपर्व हुन्छ, मेला हुन्छ होइन, सेरेमनी, कार्निभल भन्छ है। यो फेस्टिभल्स भनेको खालि हामी यसलाई चाहिँ नि इन्टरटेनमेन्टको है, मनोरञ्जनको रूपमा मात्रै अथवा चाहिँ नि आनन्दको लागि मात्रै फेस्टिभल मनाइन्छ भन्ने चाहिँ नि होइन। हो, खास गरी फेस्टिभल्सहरू चाहिँ नि इन्टरटेनमेन्टको लागि मनाइन्छ, तर कतिपय फेस्टिभल्सहरू यस्ता हुन्छन् जसको छुट्टै आफ्नै किसिमको महत्त्व हुन्छ है। त्यस्तै गरी हामी चाहिँ नि यस टेक्स्टमा चाहिँ नि यो फेस्टिभललाई इन्टरटेनमेन्ट भन्दा पनि एउटा चाहिँ नि हेरिटेज अथवा कल्चर अथवा ट्रेडिसन यसले कसरी रिफ्लेक्सन गर्छ त भन्ने कुरा चाहिँ नि यस टेक्स्टमा हामी हेर्न गइरहेछौँ। They also reflect है। So along with entertainment, rejoice, festivals, they also reflect our heritage. हाम्रो जुन सम्पदा हुन्छ, हाम्रो जुन प्रोपर्टी हुन्छ, कल्चर हुन्छ, ट्रेडिसन हुन्छ, मिथ हुन्छ, रिलिजन हुन्छ, यो कुरालाई डिपिक्ट गर्छ, रिफ्लेक्ट गर्छ। So festival is a mirror of our culture, it's a mirror of our heritage, it's mirror of our tradition क्या। सो जसरी साहित्यलाई चाहिँ नि समाजको ऐना भनिन्छ, त्यस्तै गरी यो फेस्टिभल्सलाई पनि हाम्रो यो हेरिटेज अथवा चाहिँ कल्चर अथवा चाहिँ ट्रेडिसन त्यसको ऐनाको रूपमा लिइन्छ है। फेस्टिभल्स भनेको चाहिँ त्यसको महत्त्व त्यस किसिमको छ। त्यस्तै फेस्टिभलहरू धेरै छन्। त्यो फेस्टिभलहरू मध्येमा चाहिँ नि जसको बारेमा हामी कुरा गर्न गइरहेछौँ, त्यसलाई हामी Thanksgiving भनेर चिन्छौँ है। So the festival that we are talking here is about Thanksgiving है। अब it is celebrated around the world to extend thanks for the harvest. So initially यसको इसेन्स अथवा चाहिँ यो चाहिँ वास्तवमा चाहिँ यो विश्वभरि यो मनाइन्छ एक्सटेन्ड के को लागि त भन्दाखेरि thanks extend गर्नको लागि, धन्यवाद दिनको लागि, के को लागि त for harvest and enjoying bountiful food and spending time with family and friend. So यसमा हामी प्रशस्तै किसिमका मिठा मिठा परिकारहरू खान्छौँ होइन, फुडहरू चाहिँ इन्जोय गरिन्छ, विभिन्न किसिमका परिकारहरू तयार पारेर खाइन्छ। त्यसै गरी फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने जुन मौका अवसर दिन्छ, त्यसै गरी साथीहरूसँग हामी रमाउँछौँ। सो फेस्टिभलको चाहिँ नि त्यो कुराहरू हामी हेर्न सक्छौँ। यो खास गरी हार्भेस्ट फेस्टिभलले चाहिँ नि खास गरी हार्भेस्ट इन्जोय गर्ने एउटा मेन यसको उद्देश्य हो भने यसको साथसाथै फ्रेन्डहरूसँग, फ्यामिलीहरूसँग बसेर इन्टरटेनमेन्ट इन्जोय पनि गरिन्छ। Even though Thanksgiving seems to be uniquely American. अब यसको चाहिँ नि ओरिजिनालिटीको कुरा गर्दाखेरि यो कहाँबाट सुरु भयो भन्दाखेरि यो खास गरी यो अमेरिकन ट्रेडिसन अथवा चाहिँ युनिकली अमेरिकन ट्रेडिसन भनेर चिनिन्छ Thanksgivingलाई। अब Thanksgiving कहाँबाट ओरिजिन भयो भन्ने प्रश्न आउँछ। त्यसको लागि चाहिँ हामीले यो अमेरिकाबाट सुरु भयो भन्ने कुरा हामी बुझ्छौँ। The tradition is followed in different countries in various, तर यो जुन Thanksgiving चाहिँ नि विभिन्न देशहरूमा है, विभिन्न देशहरूमा विभिन्न फर्ममा चाहिँ नि के हुन्छ, यो सेलिब्रेट गरिन्छ Thanksgiving है। अब हेरौँ Thanksgiving USA, युएसएमा Thanksgivingलाई कसरी सेलिब्रेट गरिन्छ त है। अब युएसएको कुरा गर्दाखेरि Thanksgiving in USA, अब यसमा हेरौँ, celebrated on the fourth Thursday of November. खास गरी यसको दिन चाहिँ नि, यो मनाउने दिन चाहिँ नि चौथो थर्सडे हो, थर्सडे हो, फोर्थ थर्सडे। अनि कहिलेको भन्दाखेरि नोभेम्बर महिनाको, नोभेम्बर महिनाको फोर्थ थर्सडे चाहिँ नि यो सेलिब्रेट गरिन्छ अमेरिकामा है। र त्यो दिन चाहिँ नि के हुन्छ, नेसनल होलिडे हुन्छ अथवा चाहिँ Thanksgiving in the USA is a national holiday that commemorates। यसले, यो होलिडेले अथवा यो फेस्टिभलले हामीलाई के कुराको सम्झना गराउँछ भन्दाखेरि it commemorates the feast, एउटा भोजको र उत्सवको हामीलाई चाहिँ नि रिमेम्बर दिन्छ अथवा चाहिँ रिमाइन्ड गराउँछ, जुन चाहिँ नि the Pilgrims held after the first harvest in 19, sorry, 1621मा है। 1621मा तीर्थयात्रीहरूले, पिलग्रिम्सहरूले चाहिँ पहिलो हार्भेस्ट होइन, पछि चाहिँ नि मनाउन थालेको एउटा चाहिँ नि भोजको, एउटा चाहिँ नि उत्सवको सम्झना दिलाउँछ यो थ्याङ्क्सगिभिङ भन्ने बित्तिकै अमेरिकामा। The first celebration was attended by, पहिलो सेलिब्रेसन कसरी भएको थियो त भन्दाखेरि first celebration was attended by, को कोले एटेन्ड गरे त भन्दाखेरि 90 नेटिभ अमेरिकन्स है, 90 जना छ नि त्यहाँको नेटिभ अमेरिकन्स र 53 जना, 53 पिलग्रिम्स, तीर्थयात्रीहरूले। भनेपछि यो पहिला चाहिँ सबभन्दा फर्स्टमा हामीले यसको कुरा गर्दाखेरि 143 है, जम्मा जम्मी चाहिँ नि 143 जना व्यक्तिहरूले चाहिँ यो मनाएको देखिन्छ। Thanksgiving has been celebrated intermittently, बिचबिचमा है। अब त्यसै बेलादेखि अब जुन बेला चाहिँ हामीले यहाँ हामीले यो 19, सरी, 1621 देखि यो मनाउन थालियो भनेर हामीले हेरेका छौँ। अब 1621 देखि बिचबिचमा चाहिँ अब रेगुलरली, कन्टिन्युसली होइन कि बिचबिचमा चाहिँ नि त्यस बेलादेखि मनाउन थालिएको पाइन्छ। यसको त्यो हिस्ट्री छ। The Thanksgiving has been celebrated intermittently भनेको बिचबिचमा है, not continuously, ever since. Thanksgiving dinner with family plays a central role. अब यो थ्याङ्क्सगिभिङ जुन फेस्टिभल छ, जुन उत्सव छ, यसको जुन डिनर छ, यो डिनर छ नि कोसँग भन्दाखेरि फ्यामिलीसँग हामी जुन डिनर लिन्छौँ अथवा जुन डिनर लिन्छन् अमेरिकन्सहरूले, त्यो plays a central role in the celebration. यो उत्सवको मेन इसेन्स नै, जिस्ट नै यही हो क्या। फ्यामिली मेम्बरहरूसँग बसेर जुन उत्सव, जुन डिनर खाइन्छ, त्यो चाहिँ नि, त्यो जुन उत्सव मनाइन्छ, जुन चाहिँ नि यो थ्याङ्क्सगिभिङ सेलिब्रेट गरिन्छ, यो इसेन्सियल कोर पार्ट हो क्या यसको है। यसले सेन्ट्रल रोल प्ले गर्छ, यसको महत्त्व यसैमा छ, फ्यामिलीसँग बसेर डिनर खाने। And with the Americans eating more food on Thanksgiving Day, र अरू दिनभन्दा चाहिँ अलिक बढी खानेकुराहरू चाहिँ नि खाइन्छ होइन, इन्जोय गरिन्छ थ्याङ्क्सगिभिङ डेको दिन, than other day of the year including Christmas, र क्रिसमस भन्दा पनि बढी होइन, यसलाई चाहिँ सेलिब्रेट गरिन्छ। रोस्ट टर्की, अब त्यहाँ अब प्रत्येक फेस्टिभलको इसेन्सियल एउटा चाहिँ नि के भन्छ, सिग्नेचर फुड भने जस्तै होइन, यो फेस्टिभलमा यो खानेकुरा खानुपर्छ है भन्ने जुन हाम्रो हुन्छ नि, त्यस्तै किसिमको चाहिँ नि यो थ्याङ्क्सगिभिङ फेस्टिभलमा चाहिँ नि विशेष चाहिँ नि टर्की खाइन्छ अरे है। Roasted turkey is essential approximately, एकदम महत्त्वपूर्ण है, टर्की खानुपर्छ, हामी दसैँमा खसी काटेर खाने भने जस्तै इसेन्सियल फुड अथवा नि के हो त टर्की, रोस्टेड टर्की। एप्रोक्सिमेटली 45, यही अवसरमा थ्याङ्क्सगिभिङ जुन होलिडे हुन्छ, जुन फेस्टिभल चलिरहेको हुन्छ, त्यस बेलामा चाहिँ लगभग लगभग 45 मिलियन क्या है, 45 million of them are consumed every year है। यो यसै फेस्टिभल, यसै थ्याङ्क्सगिभिङ फेस्टिभलको कारणले गर्दाखेरि प्रत्येक वर्ष जुन रेकर्ड छ, एस्टिमेसन गरेको छ, 45 मिलियन्स चाहिँ टर्कीहरू त्यो बेला चाहिँ कन्ज्युम गरिन्छ। एज वेल एज यसरी मसालिएको भनेको मसलाहरू मिसाइएको पोट्याटोहरू खाइन्छ, स्विट पोट्याटोज, स्विट कर्न। अब त्यो बेलाको क्या, त्यो बेलाको चाहिँ नि एउटा त्यो उत्सव, त्यो फेस्टिभल सेलिब्रेट गर्ने बेलामा खाने खानेकुरा, sweet corn and assorted fall vegetables, all food that is native to the Americans है, जुन चाहिँ नि अमेरिकाको जुन नेटिभ खानेकुरा हुन्छ, त्यो कुराहरू चाहिँ नि खाइन्छ। अब यस्तै गरी खानेकुराको त कुरा भयो होइन, अब जस्तै रोस्टेड टर्की बढी कन्ज्युम गरिन्छ, यस्तै गरी स्विट पोट्याटोजहरू, मास्ड पोट्याटोजहरू होइन, त्यस्तै गरी स्विट कर्न अनि assorted different types of fall भेजिटेबल्सहरू त लिइन्छ। त्यसको साथसाथै यसको अर्को आइडेन्टिटी यो छ नि, जुन थ्याङ्क्सगिभिङ फेस्टिभल छ, सेलिब्रेसन छ, त्यसमा चाहिँ नि परेडहरू हुन्छ, डिस्प्लेहरू हुन्छ है, मार्च पास्टहरू गर्ने, परेड गर्ने are a big part of the celebration too है। अर्को पार्ट हो भनेको परेड हो।
They range from small town affairs featuring the local marching band है to Macy's Thanksgiving Parade through the street of New York। अब यो चाहिँ यो स्ट्रिटमा, न्युयोर्कको सडकहरूमा चाहिँ नि मान्छेहरू परेड गरेको देख्न सक्छौँ हामी। धेरै मान्छेहरू चाहिँ त्यहाँ चाहिँ हामी देख्न सक्छौँ, सडकमा आएको देख्न सक्छौँ है, ब्यान्डहरू लिएर। So local marching band to Macy's Thanksgiving Parade through the street of New York, billed as the world's largest parade। र यसै कारणले गर्दाखेरि यो थ्याङ्क्स गिभिङको फेस्टिभलमा जुन किसिमको परेडहरू हुन्छ, त्यसलाई चाहिँ एउटा विश्वकै ठुलो परेडको रूपमा चाहिँ नि यसको अभिलेख राखेको पाइन्छ अथवा चाहिँ रेकर्ड भएको चाहिँ पाइन्छ अथवा चाहिँ यसलाई हामी विश्वकै ठुलो परेडको रूपमा पनि चिन्न सक्छौँ। It features parade floats and huge balloons usually based on cartoon characters। अनि विभिन्न किसिमको कार्टुन क्यारेक्टर्सहरूको बलुनहरू हुन्छ। विशाल किसिमको त परेडहरू हामी त्यहाँ देख्न सक्छौँ त्यो फेस्टिभलको टाइममा। Current Broadway, a famous street in New York, USA, shows and other topical थिम्सहरू, यस्तै यस्तै किसिमको थिम्सहरू डिस्प्ले गर्ने किसिमको चाहिँ नि डेमोन्स्ट्रेसन्सहरू हामी त्यो चाहिँ नि फेस्टिभलको टाइममा देख्न सक्छौँ है। अब अर्को छ चुसियक। साउथ कोरियामा यो thanks giving फेस्टिभललाई कसरी सेलिब्रेट गरिन्छ त? यो कुन फर्ममा आएको छ? यो पनि एउटा चाहिँ thanks गिभिङकै फर्म हो। अब Chuseok, a major harvest festival है, यो पनि एउटा बाली भित्राउने ठुलो फेस्टिभलहरू मध्येमा चाहिँ एउटा पर्छ, जुन साउथ कोरियामा सेलिब्रेट गरिन्छ। अल्सो कल्ड ह्याङनेल पनि भनिन्छ यसलाई है। यो जुन फेस्टिभल छ चुसियक भन्ने छ, जुनलाई ह्याङनेल पनि भनिन्छ, is a Korean festive holiday celebrated on the 5th day of August, जुन चाहिँ नि अगस्तको 15 तारिकको दिन चाहिँ नि सेलिब्रेट गरिन्छ according to the lunar calendar। चन्द्रमा सम्बन्धी जुन क्यालेन्डर छ, त्यो अनुसार चाहिँ नि जहिले पनि अगस्त 15मा चाहिँ नि यो ह्याङनेल अथवा चाहिँ नि चुसियक भन्ने फेस्टिभल, हार्भेस्ट फेस्टिभल सेलिब्रेट गरिन्छ। The festival is celebrated to commemorate, यसले पनि हामीलाई, यो फेस्टिभलले पनि, जुन कोरियाको फेस्टिभल छ साउथ कोरियाको, यसले पनि हामीलाई के कुराको स्मरण गराउँछ भन्दाखेरि it's commemorate the fall harvest and to honor one's ancestors भनेको यो फेस्टिभलले पनि के कुरामा जोड दिएको छ अथवा यो फेस्टिभलको इसेन्स के हो भन्दाखेरि यसले के गर्छ भन्दाखेरि हामीलाई फल हार्भेस्टको मेमोरी दिन्छ, स्मृति गराउँछ। त्यस्तै गरी अनि यो एन्सेस्टरलाई अनर गर्ने पनि बेला हो अथवा चाहिँ यो टाइममा, यो फेस्टिभलको टाइममा चाहिँ आफ्नो पुर्खाहरूलाई, आफ्नो चाहिँ एन्सेस्टर्सहरूलाई, फोर फादरहरूलाई चाहिँ के गरिन्छ? रिमेम्बर गरिन्छ, सम्झना गरिन्छ, रेस्पेक्ट गरिन्छ। Similar to Thanksgiving Day in the USA। The Harvest Moon Festival is also known is one of the most popular holiday in Korea। यसलाई के भनिन्छ भन्दाखेरि जुन यो फेस्टिभल छ ह्याङनेल अथवा चाहिँ यसलाई हार्भेस्ट मुन फेस्टिभल पनि भनिन्छ। यो हार्भेस्ट मुन फेस्टिभललाई चाहिँ नि के गरिन्छ भने यो चाहिँ नि एउटा पपुलर होलिडेको रूपमा चिनिन्छ है। It is also known is one of the most popular holidays in Korea। कोरियामा हुने जुन बिदाहरूमध्ये, उत्सवहरूमध्येमा, होलिडेजहरूमध्येमा सबभन्दा फेमस होलिडे पनि हो हार्भेस्ट मुन फेस्टिभल। कुसियोक अर्थात् ह्याङनेल अथवा चाहिँ यसलाई हार्भेस्ट मुन फेस्टिभल भनेर पनि चिनिन्छ। ट्रेडिसनली, परम्परागत रूपमा Koreans return to their ancestral home र यदि चाहिँ उनीहरू आफ्नो पुर्खाको जुन आफ्नो होम छ, आफ्नो चाहिँ पुर्खौली घर भएको ठाउँमा उनीहरू जान्छन्। यदि बाहिर बसिरहेका छन् भने आफ्नो घरबाट, आफ्नो चाहिँ पुर्खौली थलोबाट बाहिर गएका छन् कामको सिलसिला भने उनीहरू प्रायः जसो हामी हाम्रो नेपालको केसमा हेर्ने भने दसैँमा मान्छेहरू घर जाने भन्ने हुन्छ। त्यस्तै कोरियन्सहरू पनि आफ्नो पुर्खाहरू भएको ठाउँ, पुर्खाहरू चाहिँ बसेको होइन, पुर्खौली घरहरू, पुर्खौली आफ्नो गाउँहरूमा चाहिँ जाने गर्छन् to celebrate with their families र आफ्नो फ्यामिलीहरूसँग चाहिँ त्यो फेस्टिभल सेलिब्रेट गर्नको लागि। The festival day begins with a ceremony, एउटा उत्सवको साथमा यो फेस्टिभल सुरु हुन्छ, जसमा in which food and wine are offered to ancestor, जस्तै आफ्नो पुर्खालाई, आफ्नो चाहिँ पितृहरूलाई चाहिँ नि फुड र वाइनहरू अफर गरेर चाहिँ नि यो फेस्टिभलको सुरुवाती गरिन्छ। This is followed by meal that typically consist of fish. र यो यसमा चाहिँ टिपिकल जस्तै अमेरिकनहरूले टर्की खाने जस्तै गरी कोरियनहरूको चाहिँ यो हार्भेस्ट फेस्टिभलमा चाहिँ उनीहरूले के गर्छन् भने मासु माछा खान्छन् है। Consist of fish and newly harvested vegetable, र नयाँ उत्पादन गरिएको जुन हार्भेस्ट गरेको भेजिटेबल छ त्यसको साथमा फिस खाने गर्छन्। एन्ड ग्रेन्स है, गेडागुडीहरू। The food most associated with the holiday is songpyeon भन्छ। यो सङपियन फुड खाइन्छ, रुचाइन्छ, जुन एउटा क्रेसेन्ट सेपमा अर्धचन्द्रमाको आकारमा चाहिँ हुन्छ। यो मुन फेस्टिभल भएको भएर चन्द्रमाको चाहिँ नि सेपमा बनिएको फुड प्रिफर गरिन्छ, खाइन्छ, जसलाई सङपियन भनिन्छ। सङपियन राइस केक है, crescent shaped rice cake भन्छ। Rice cake that is cooked on a bed of pine needles है, सल्लाहको उसमा चाहिँ त्यो निडल्समा पकाइएको होइन, त्यो सल्लाहको उसमा पकाइएको चाहिँ नि राइस केक चाहिँ नि खाइन्छ भनौँ न। लेटर इन the day, त्यसपछि अरू दिनमा सेलिब्रेन्ट्स भनेको चाहिँ उत्सव मनाउनेहरू, त्यो फेस्टिभल मनाउनेहरू चाहिँ के गर्छन् त, visit the graves of relatives भनेको आफ्नो चिहान, आफ्नो पुर्खाको चिहान पनि उनीहरूले भेट्छन्। Graves of the relatives where more ceremonies are performed, र जहाँ विभिन्न किसिमको उत्सवहरू, विभिन्न किसिमको कार्यहरू गरिन्छ। Chuseok is also marked by gift giving, र यसको साथसाथै एउटा चाहिँ नि गिफ्टहरू गिभ एन्ड टेक हुन्छ, गिभ लिने दिने होइन, गिफ्ट सेयरिङ हुन्छ। गिभिङ एन्ड एथलेटिक इभेन्ट्स र विभिन्न किसिमको खेलहरू हुन्छ, एथलेटिक इभेन्ट्सहरू गरिन्छ, जस्तै including the tug of war भनेको डोरी तान्ने खेल होइन, त्यसै गरी कम्पिटिसनहरू हुन्छ, आर्चरी धनुषहरू हान्ने कन्टेस्टहरू हुन्छ, सिरम होइन, कोरियन रेस्लिङ, यस्ता किसिमका गेमहरू पनि त्यहाँ खेलाइन्छ अथवा खेलिन्छ त्यो फेस्टिभलको दौरानमा। Other activities include dancing and music playing. On this day many Koreans wear hanbok, एउटा यस्तो किसिमको लुगा लगाउँछन् जसलाई हानबुक भनिन्छ, त्यो लुगा लगाउँछन् जसलाई हामी ट्रेडिसनल क्लोदिङको रूपमा चिन्छौँ कोरियनको। यो लगाएर उनीहरूले चाहिँ विभिन्न किसिमको गेमहरू खेल्ने गर्छन् यो टाइममा। अब अर्को फेस्टिभल छ डिया डे आकाओ डे ग्राकास, ब्राजिलमा मनाइने अर्को चाहिँ नि फेस्टिभलको बारेमा हामी हेर्दैछौँ। इन ब्राजिल thanks giving, यो thanks गिभिङको फर्म हो है। यो thanks गिभिङलाई के गरिन्छ भन्दाखेरि यो नामले चिनिन्छ, डिया डे आका डे ग्राकास ब्राजिलको है। Is relatively new festival but it's celebrated with great gusto, भनेको ब्राजिलको लागि यो नयाँ फेस्टिभल हो, त्यही पनि यो विभिन्न एकदम उच्च उत्साहको साथ चाहिँ यो फेस्टिभल मनाइन्छ। It is said that when the former Brazilian, र यो कसरी यसको सुरुवाती भयो त होइन, यो के ब्राजिलमा चाहिँ नि thanks giving फेस्टिभलको सुरुवाती कसरी भयो त भन्दाखेरि यसको श्रेय जान्छ कसलाई त, अघिल्ला चाहिँ Brazilian president Gaspar Dutra visited the USA. He was fascinated with the holiday and established the festival in his home country in 1949 मा जब युएसए भिजिट गर्न गएका थिए त्यहाँ देखेर आएपछि उनले पनि आफ्नो देशमा यो किसिमको फेस्टिभल चलाउने चलन चलाए है। Dia de Acao de Gracas begins with the mass to offer thanks for an abundant harvest. यो पनि जुन हार्भेस्टकै अवसरमा यो मनाइन्छ है, राम्रो किसिमको खेती, राम्रो किसिमको अन्न बालीहरू भित्राएको अवसरमा चाहिँ नि यो फेस्टिभल मनाइन्छ ब्राजिलमा पनि। And then there is a vibrant carnival, र जीवन्त त्यहाँ उत्सव हुन्छ त्यो बेलामा, त्यो टाइममा। एन्ड रिभेलर्स भनेको त्यो उत्सव मनाउनेहरू, हेड टु the beach, र उनीहरू चाहिँ समुद्रको किनारमा जान्छन् पेरुमा। Head to the beach Peru, roasted turkey, यिनीहरूले पनि के गर्छन् त अमेरिकाको जस्तै टर्कीलाई रोस्ट गरेर खान्छन्। Is still the center piece of the Brazilian Thanksgiving feast है। यो भत्तेरमा, यो फिस्टमा, यो उत्सवमा बढी रुचाइने, बढी खाइने चिज भनेको टर्कीको मासु हो। But there are few exotic, र त्यस्तै गरी अब यसको साथसाथै केही विदेशी खानेकुराहरू पनि त्यहाँ खाइन्छ त्यो टाइममा। Cranberries do not grow in Brazil, ब्राजिलमा क्रानबेरिजहरू उत्पादन हुँदैन। So a sauce made of jabuticaba है, यो जाबोटिकाबाको जुन जुस बनाइन्छ त्यो खान्छन्, नोन एज ब्राजिलियन ग्रेप, ब्राजिलियनको ग्रेप, ब्राजिलियन ग्रेप जसलाई हामी जाबोटिकाबा भन्छ, यसको जुस खाइन्छन्। And is whipped up to spread on the bird, र अनि मिसाइन्छ यो बर्डहरूलाई चाहिँ दिनको लागि पनि, बर्डलाई पनि दिन्छन्।
Spread on the birds. Okay, अब अर्को छ लाइबेरियाको केसमा जाउँ। लाइबेरियामा यो thanks giving festival कसरी सेलिब्रेट गरिन्छ त? So Thanksgiving in Liberia. Liberian Thanksgiving is a vibrant and spicy affair. यो पनि एउटा चाहिँ भाइब्रेन्ट, जीवन्त र स्पाइसी अफेयर हो। फाउन्डेड इन 19th century, 19th सेन्चुरीमा चाहिँ यो स्थापना अथवा चाहिँ यो त्यो बेलादेखि यसको प्रचलन चलेको। बाई लिबरेटेड भनेको फ्रिड होइन, त्यो मुक्ति पाएका अमेरिकन स्लेभ, जुन अमेरिकन स्लेभ्सहरू चाहिँ जुन लाइबेरियाका जसले जुन फ्री भए, फ्रिड भए अथवा चाहिँ मुक्ति पाए अथवा चाहिँ उनीहरूले फ्रिडम एचिभ गरिसकेपछि 19th सेन्चुरीमा त्यस बेलादेखि यो फेस्टिभल चाहिँ मनाउन थालिएको छ। यो चाहिँ the festival gives thanks for freedom. यो चाहिँ अब हार्भेस्ट भन्दा पनि एउटा चाहिँ फ्रिडम होइन, आफू स्वतन्त्र भएको उपलक्ष्यमा चाहिँ यो मनाइन्छ। Liberian celebrate the good things in life while also marking their trouble of the past भनेको नयाँ चिजलाई, राम्रो चिजलाई पनि उनीहरूले सेलिब्रेट गर्छन् र त्यस्तै गरी पास्टको जुन ट्रबललाई पनि उनीहरूले के गर्छन् त, त्यसको सम्झना गर्छन्, स्मृति गर्छन्। After a church service, church service सकिसकेपछि, चर्चको जुन नियमित कार्य हुन्छ त्यो चर्च सर्भिस सकिसकेपछि families gather for a spread of roasted chicken क्या, रोस्टेड चिकन खानको लागि फ्यामिलीहरू चाहिँ एकदम ग्यादर बस्छन्, सँगै बस्छन्। Spread of roasted chicken, traditional green bean casserole and mashed cassava, त्यो क्यासेरोल र यो जुन सेतो तरुल भन्छ यसका परिकारहरू उनीहरूले खान्छन्। All liberally doused with feast is topped off with an evening of dancing and singing and celebration. र यो फिस्ट चाहिँ अन्त्यमा कसरी सकिन्छ भन्दाखेरि साँझमा डान्सिङ र सिङ्गिङबाट चाहिँ यो सेलिब्रेसन के हुन्छ, अन्त्य हुन्छ। अब त्यस्तै गरी अर्को छ क्रप ओभर बारबाडोस भन्ने ठाउँमा चाहिँ यो फेस्टिभल कसरी सेलिब्रेट गराइन्छ यसलाई हेरौँ। यो पनि thanks giving जस्तै किसिमको फेस्टिभल हो जुन चाहिँ बारबाडोसमा कसरी सेलिब्रेट गरिन्छ भन्ने कुरा हेरौँ। The celebration of Crop Over is Barbados' biggest party. The festival spreads over a length of 12, यो चाहिँ एकदम बढी 12 हप्तासम्म यो मनाइन्छ अरे, from May until August, when it culminates in the massive final. र एकदम ठुलो किसिमको चाहिँ फाइनल ग्रान्ड फिनालेको साथमा चाहिँ यो के हुन्छ, यो चाहिँ सकिन्छ भनेको छ। ग्रान्ड काडोमेन्ट भन्दो रहेछ यो चाहिँ तिम्रो के बारबाडोसको चाहिँ नि हाम्रो फेस्टिभलको कुरा भयो। अब त्यस्तै गरी originally a celebration of sugarcane harvest, Crop Over has been celebrated since 1780s देखि चाहिँ यो क्रप ओभर भन्ने जुन फेस्टिभल छ त्यो चाहिँ नि बारबाडोसको सेलिब्रेट गर्दै आइएको रहेछ 1780s देखि, when Barbados was the world's largest production of sweet stuff. यो सुगर क्यानको जुन प्रडक्सन छ त्यसैको त्यो हार्भेस्ट छ त्यसको पनि यसमा सम्बन्ध रहेछ। कार्निभल्स पर्भेड, यो जुन उत्सव, जुन महोत्सव, मेला होइन, उत्सव फैलिन्छ। The lengthy celebrations and calypso, West Indian music bands and dancers compete in their grandeur and most flamboyant displays है। विभिन्न किसिमको रङ्गीचङ्गी माहौलका साथ यो चाहिँ नि क्यालिप्सो भन्ने जुन म्युजिक होइन त्यसको पर्फर्म गरिन्छ। त्यसले चाहिँ नि यसलाई अझ यसको चाहिँ नि एट्र्याक्सनलाई इन्क्रिज गर्छ। अब अर्को छ होमो ओ, घानामा चाहिँ के मनाइन्छ, के गरिन्छ त, यो कस्तो किसिमको फेस्टिभल हो त भन्दाखेरि the Homowo festival, meaning to jeer or hoot at hunger in Ghana, historically celebrates the ending of long famine suffered by the Ghanaians. भनेपछि घानामा बस्ने बासिन्दाहरूले जुन पहिला पास्टमा जुन फेमिन, भोकमरीको जुन अवस्था भोग्नु परेको थियो, जुझ्नु परेको थियो, त्यसैको उपलक्ष्यमा अथवा त्यसैलाई चाहिँ नि व्यङ्ग्य गर्दै, उपहास गर्दै यो फेस्टिभल चाहिँ नि मनाइन्छ है। त्यसलाई चाहिँ नि मोकिङ गरिन्छ। त्यो जुन खाद्य सङ्कट छ, त्यो फुड स्टार्भेसन छ, त्यो जुन उनीहरूले भोगे इतिहासमा, त्यसको लागि व्यङ्ग्य गर्न, उपहास गर्न यो फेस्टिभल मनाइन्छ। What could be the better to celebrate the end of shortage than a feast होइन। यो खाद्यान्न सङ्कटलाई उनले चाहिँ ठुलो भोज भतेरको साथ उनीहरूले के गरे, मनाइदिए। It's a challenge है, एउटा चाहिँ च्यालेन्जिङ किसिमको काम भयो यो फेमिनलाई। पाम नट सुप होइन with fish is served alongside traditional kapokoi, a kind of grits होइन, मकैको एउटा चाहिँ एक किसिमको पिठो होइन, पाम नट सुप होइन विथ फिस होइन, यस्ता यस्ता किसिमको खानेकुराहरू चाहिँ नि खाइन्छ। Made from unleavened corn dough and palm oil.
Starting in May with the sowing of millet. मिलेटको चाहिँ नि सो गरिसकेपछि, हार्भेस्ट गरिसकेपछि मेबाट यसको सुरु हुन्छ। The festival takes place through August and September after a ban on drumming and singing that is meant to encourage proper care of the crops है। के हुन्छ भने through August and September after a ban on ड्रमिङमा ब्यान गरिसकेपछि, ड्रमिङलाई ब्यान गरिसकेपछि हैन, अगस्त र सेप्टेम्बरमा, and singing that is meant to encourage proper care of the crops, the festival culminates in a night singing and dancing and frantic beating. र नाचगानको साथसाथै एउटा चाहिँ क्रेजियस टाइपको चाहिँ फ्रेन्टिक टाइपको ड्रम बिटिङ, ठुलो ठुलो आवाजमा के हङ्गर र फ्यामिनलाई चाहिँ डिफेन्स गर्न, च्यालेन्ज गर्नको लागि चाहिँ ड्रमका आवाजसहित हैन चाहिँ डिफेन्स गरेको त्यस किसिमबाट चाहिँ यो फेस्टिभल सेलिब्रेट गरिन्छ भनेर भनिन्छ। अब अर्को छ मेहरिगन। इरानमा चाहिँ के हुन्छ त भन्दाखेरि इरानको फेस्टिभललाई हेरौँ। A festival that dates back at least 4th century BC बाट चाहिँ यो फेस्टिभल मनाउँदै आइएको छ। Mehregan in Iran is held on 1960th day of Iranian year. Iranian इयरको 196औं दिनमा चाहिँ नि यो फेस्टिभल मनाइन्छ अरे। यो अलि the festival celebrates a successful harvest and goddess Mehr है। यो चाहिँ एउटा देवता हैन, Persian deity of love, friendship and जस्टिसलाई चाहिँ नि आदर गरेर, पूजा गरेर, सम्मान गरेर चाहिँ नि यो फेस्टिभल मनाइन्छ। हार्भेस्ट, सक्सेसफुल हार्भेस्टको हार्भेस्ट सहित हैन, साथसाथै गडेस मेहरको चाहिँ नि पूजा गरिन्छ यो फेस्टिभलमा इरानमा। The celebration calls for new clothes, जसमा चाहिँ नयाँ नयाँ लुगाहरू लगाइन्छ, कम्युनिटी ब्लेसिङ्सहरू हुन्छ र a feast on table decorated with marjoram, aromatic and flavored leaves हुन्छ नि, यो बास्नादार जुन पात छ त्यो पातले डेकोरेट गरेको टेबलमा यो फिस्ट गरिन्छ। The spread includes सरबत, अनि यसमा सरबतहरू हुन्छ, त्यस्तै गरी ड्रिङ्क्स भयो, ल्याभिस डिनर, भव्य किसिमको खानेकुराहरू। In some villages a sheep is sacrificed र सिपलाई सेक्रिफाइस गरिन्छ कुनै कुनै गाउँमा, and slow roasted throughout the day र बिस्तारै रोस्ट गरेर त्यो सेक्रिफाइस्ड सिपलाई खाने गरिन्छ। रिभेलर्स रब कोल, उनीहरूले चाहिँ आँखामा केही कुराहरू दल्छन् है, जुन त्यो मनाउने उत्सव मनाउने व्यक्तिहरूले चाहिँ के गर्छन् भने आँखामा चाहिँ केही कुराहरू त्यो आइलाइनर चाहिँ दल्छन् around their eyes as a good omen, जसको काम के हो त राम्रो किसिमको शुभ सङ्केत दिने हो। And throw handfuls of marjoram, lotus, sugar palm seeds over each other है। यसरी यो फेस्टिभल सेलिब्रेट गरिन्छ। अब हामी जाउँ ग्लोसरी, यसको वर्ड मिनिङहरूतर्फ। Feast, a large and special meal for or celebration. Intermittently, इन्टरमिटेन्टलीको meaning हुन्छ occurring at irregular intervals or times. Mashed, food that has been crushed or beaten into a soft pulpy texture. Assorted, a collection of various types or kinds. Billed, scheduled or advertised to appear in a performance or event. Recorded पनि हुन्छ यसमा। Lunar, relating to the moon or its cycles. Commemorate, to honor the memory of someone or something. Typically, usually, normally, commonly. Crescent shaped, having a curved shape that resembles a crescent or a thin curved moon. Celebrants, people who are celebrating or taking part in a celebration. Gusto, or great enjoyment or enthusiasm. Great gusto, abundant, present in great quantity, more than sufficient. Vibrant, full of energy, life and color. Revelers, people who are enjoying themselves at a party or celebration. Exotic, foreign or unusual in a way that is exciting or intriguing. Cassava, a starchy root vegetable that is widely used in tropical cuisines. Doused, soaked or wetted thoroughly with a liquid. Topped off, Topped off, completed or finished with a final addition or flourished. Culminates, reaches the highest point or final stage of development. Finale, the concluding part of a performance or event. Pervade, to spread throughout or be present in every part of something. Calypso, a style of music and dance that originated in Trinidad and Tobago. Flamboyant, strikingly bold, showy or extravagant. Jeer, jeer, to make rude or mocking remarks or sounds, often in a disrespectful or insulting way. Hoot, a loud, sharp sound made by an owl or other bird, or a sound made to express ridicule or derision. Famine, a severe shortage of food, often resulting in starvation and health, sorry, death. Grits, a type of coarsely ground corn that is boiled and eaten as a breakfast food in the southern United States. Unleavened, to made to rise by the action of yeast or other leavening agents. Marjoram, a herb that is a herb with aromatic or flavorful leaves, often used in cooking. Sherbet, a type of frozen dessert that is similar to sorbet. Kohl, a cosmetic product used in many cultures to darken the eyelids and eyelashes. Omen, an event or phenomenon that is believed to be a sign of something that will happen in the future. यो भयो हाम्रो वर्ड मिनिङहरू भयो। मैले माथि नेपालीमा पनि यसको बारेमा एक्सप्लेन गरिसकेको छु, टेक्स्टमै लेखिदिरहेको छु यसको मिनिङहरू। अब हामी जाउँ क्वेसनतर्फ है। हाम्रो क्वेसन छ फर्स्टमा, the meaning of some of the words from the text are given below. Find the words and write against the correct meanings भनेको छ। मैले यहाँ गरिदिएको छु। फर्स्टमा, in a way occurring at irregular interval, not continuous or steady भनेको इन्टरमिटेन्ट हुन्छ है। यसको एन्सर हुन्छ इन्टरमिटेन्ट। त्यस्तै गरी यो भयो, to remind people of an important event or person from the past, commemorate. In a way that shows the usual qualities or features of a particular type of person or thing, typically a curved shape that is wide in middle and pointed at each end, crescent shaped भयो। Full of life and energy, vibrant. A person who is having fun in noisy way, usually with a group of people, other people, it's called reveler or celebrator. From or in another country, seeming exciting and unusual, exotic. To spread through and be easy to notice, pervade. Brightly colored and likely to attract attention, flamboyant. Done quickly and with a lot of activity, but not very well organized, frantic. Question number B. The following events represent different activities observed during Thanksgiving around the world. Study them carefully and write the names of countries where they are celebrated भनेको छ। यसको हेरौँ यतापट्टि नेक्स्ट स्लाइडमा जाउँ। Families gather for a feast in the evening accompanied by dancing and singing को हुन्छ। यो कुन देशको? लाइबेरियाको भयो। People wear new clothes and get community blessings, इरानको भयो। Palm nut soup, fish and traditional kpookoi are served भनेको घानाको भयो। People return to their hometowns to celebrate the festival, South Korea भयो। Celebrants go to the beach in a noisy way, Brazil भयो। Parades are taken out in the street, USA भयो। Food and wine are offered to the forefathers, यो पनि साउथ कोरियाकै भयो।
Answer the following questions छ। फर्स्टमा हेरौँ, what is the main feature of American Thanksgiving? The main feature of American Thanksgiving is a large feast shared with family and friends, usually including turkey, mashed potatoes, sweet potatoes, sweet corn and assorted fall vegetables. What do parades include in Thanksgiving in America? Parades in Thanksgiving in America usually include floats, marching bands, giant balloons in the shape of popular cartoon characters. When and why is Chuseok celebrated? Chuseok celebrated in Korea on the 5th day of August, depending on the lunar calendar, is a harvest festival and a time for families to gather and honor their ancestors. How did Thanksgiving begin in Brazil? Thanksgiving began in Brazil as a new festival that has been celebrated since 1949, when former Brazilian President Gaspar Dutra visited the USA. Who started Thanksgiving in Liberia? Why was it started? Thanksgiving in Liberia was started by freed American slaves who had settled in the country. They wanted to celebrate their newfound freedom and give thanks to God for their blessings. What is Thanksgiving celebrated in Barbados for? Thanksgiving is celebrated in Barbados to give thanks for a successful sugarcane harvest. What is Homowo marked in Ghana? Homowo is marked in Ghana to defense hunger and famine. आजको भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। र केही भिडियोमा केही कमी कमजोरी छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस् त, आजको भिडियो यति नै।